रङ्गीहात पक्राउ गरेकाहरूले सोझै उन्मुक्ति पाउनेवाला थिए। सोही कारण यो रिटमा जुनसुकै हालतमा पनि अख्तियारलाई हराएर निवेदकको माग बमोजिमको आदेश गराउन रङ्गेहात पक्राउ परेकाहरू उनीहरूको पक्षमा बहस गर्ने अधिवक्ताहरू लागि परेका थिए। यो रिटमा घुस माग्ने कर्मचारी प्रहरीलाई अख्तियारले आफ्नो पैसा दिएर रङ्गेहात समाउने गरेको काम गैर कानुनी भएको दावी गरिएको थियो। यही कुरा प्रमाणित गराउन उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धेरै निवेदन दिएर धेरैजना घुस लिनेहरूलाई रङ्गेहात पक्राउ गराउन सफल व्यक्ति खोजेका थिए। त्यसका लागि उनीहरूले रङ्गेहात पक्राउ गरेकाहरूको मुद्दामा निवेदक तथा पीडितहरूका रूपमा विशेष अदालतमा धेरै बयान दिएका तिमिल सिन्हा थरका व्यक्तिलाई भेटेका थिए। उनीसहितको गुनासोको आधारमा घुस लिँदै गर्दा रङ्गेहात पक्राउ परेका तत्कालीन समयमा अपराध अनुसन्धान विभाग काठमाडौँमा कार्यरत प्रहरी इन्सपेक्टर जय नेपाल थापा, सिँचाइ डिभिजन कार्यालय चितवनमा कार्यरत रामभद्र पण्डित 8 लाख घुससहित धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्कालीन समयका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार, भवन डिभिजन कार्यालय काठमाडौँमा कार्यरत कौमानन्द अधिकारी, दिपा श्रेष्ठ।